नमस्कार दर्शक, स्वागत छ यहाँलाई कार्यक्रम प्राइम डिबेटमा। म रोहन श्रेष्ठ। प्राइम डिबेटको आजको यस श्रृङ्खलामा हामी धर्मसँग सम्बन्धित हुन गइरहेका छौँ। धर्मलाई लिएर पछिल्लो समयमा केही विवादहरू देखिएका छन्। हिन्दू धर्मको आवाज कङ्ग्रेस महासमिति बैठकभित्र पनि उठिरहेको यो अवस्थामा हाम्रो धर्म के हो, हामीले गर्नुपर्ने कुरा के हो, यस विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा राष्ट्रिय क्रिस्चियन महासङ्घका अध्यक्ष सीबी गहतराज, त्यस्तै गरेर नेपाल सनातन धर्म संस्कृति सङ्गठनका प्रमुख पुष्पराज पुरुष आज हामीसँग हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद,
सबैभन्दा पहिला त सीबी गहतराज सरलाई आज क्रिसमस इभ पनि रहेको छ, मेरी क्रिसमस।
Thank you.
Pushpa sir, यो हाम्रो अथवा भन्नुपर्दाखेरि हिन्दू धर्मको, सनातनी धर्मको आदर्श के हो?
हाम्रो सनातन हिन्दू धर्मको आदर्श चाहिँ एउटा मात्र छैन। जस्तो तपाईँले जन्मेदेखि मर्नु बेलासम्मको मात्र जीवन मान्नुहुन्छ भने यसले चाहिँ जस्तो पुनर्जन्ममा पनि विश्वास गर्छ। पुनर्जन्ममा त विश्वास गर्छ, त्योभन्दा पनि माथि मोक्षको पनि योजनाहरू बनाउँछ, साधनाहरू गर्छ र मोक्ष प्राप्तिसम्मको लक्ष्य राख्छ।
हजुर,
भनेको जुन परमब्रह्मले यो सृष्टि गरेका छन् त्यही परमब्रह्ममा लगेर आफूलाई मिलाउन सकिन्छ र यो ब्रह्माण्डमा जे छ यो पिण्डमा छ र यो पिण्डमा जे छ त्यही चाहिँ ब्रह्माण्डमा छ भन्ने एउटा सनातन दर्शन बोक्छ, जसका विशेषता चाहिँ परमब्रह्मको कुरा गर्छ, र परमब्रह्मको कुरा गर्छ र उसैको सृष्टि मार्फत यो चराचर जगत चल्या छ भन्ने आधार बनाउँछ।
ब्रह्मको कुरा गर्छ सनातनीले, हिन्दू धर्मले।
त्यसको आधारमा हामीले व्याख्या गर्न नसक्ने गरी यसका शास्त्रहरू, यसका विधि विधानहरू निर्मित छन्।
क्रिस्चियन धर्मको आदर्श चाहिँ के हो?
यो पवित्र बाइबल धर्मशास्त्रमा प्रष्ट रूपले सारा मानिस जातिका मुक्तिका लागि यीशु ख्रीष्टको जन्म भएको हो त्यहाँ गर्छ।
साल्भेसनको कुरा गर्छ
र यूहन्ना 3:16 चाहिँ प्रष्ट रूपले के लेखा छ भन्दाखेरि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, त्यसले अनन्त जीवन पाओस् भनेर यसको आदर्श नै यही हो। र बाइबल धर्मशास्त्रले यो जुन चाहिँ मानिसलाई मुक्ति, उद्धार, प्रेम र शान्ति को मुख्य यसको सार तत्त्व यही हो र मानिसलाई मुक्तिको निम्ति नै यीशु ख्रीष्टको जन्म भएको हो।
एकदमै। बाइबलले त्यस्तै गरेर गीताको सार पनि एउटै छ। ईश्वर परमात्माको कुरा गर्छ, उसले परब्रह्मको कुरा गर्छ, साल्भेसनको कुरा गर्छ, मुक्तिको कुरा गर्छ। आखिर सार तत्त्व एउटै रहेछ, पुग्ने बाटो एउटै रहेछ। भए पनि किन यो पटक पटक धर्मलाई लिएर राजनीति अथवा धर्मलाई लिएर विवादहरू हुन्छ पुष्प सर?
यो धर्मलाई लिएर विवाद,
पछिल्लो पटक झन् नेपालमा त हेर्दाखेरि त एकदमै म्याक्सिमम रूपमा होइन हिन्दू धर्मले क्रिस्चियनलाई देखि नसहने, क्रिस्चियनबाट चाहिँ हिन्दू धर्मको लागि चाहिँ होइन यो चाहिँ सनातनी, हामीले पनि यहाँ चाहिँ बाँच्न पाउनुपर्छ, हाम्रो पनि धर्म हो भन्ने किसिमको चाहिँ कुरा गर्ने भन्दाखेरि यो कता कता आखिरमा मोक्षको बाटो मुक्तिको बाटो त एउटै रहेछ नि। भनेपछि why there is a conflict भन्ने कुरा चाहिँ रहेछ के? पुष्प सर के भन्नुहुन्छ यसमा?
यसमा चाहिँ यो धर्मको डिबेट होइन। जस्तो यो अहिले जुन लडाइँ चलिरहेछ यो धर्मको होइन, यो पन्थ र सम्प्रदायको हो। धार्मिक रूपमा फिलोसफिकल्ली हामी पूर्वीय दर्शनका मान्छे बसे पनि पश्चिमको दर्शनका मान्छे बसे पनि काट्न सक्ने र डिबेट गर्न सक्ने ठाउँहरू हुँदैनन्। तर अब यो के हुन्छ भने एउटा कुनै गुरुले वा कुनै एउटा राम्रो आत्माले कुनै एउटा पन्थको निर्माण गर्नुहुन्छ, त्यो पन्थ बिस्तारै विकसित हुँदै जाँदाखेरि सम्प्रदाय बन्छ र त्यो सम्प्रदायका अनुयायीहरूले स्वघोषित धर्म भन्न थाल्छन् त्यसलाई। अनि त्यसो भनिदिने बित्तिकै के हुन्छ भने उसको एउटा समुदाय बन्छ, एउटा रीतिथिति बन्छ, एउटा चरित्र बन्छ। अनि त्यो चरित्रलाई मात्र धर्म हो, अर्कोले गरिरहेको चाहिँ होइन भनेर जब त्यो टिमले भन्न थाल्छ अनिखेर त्यसको द्वन्द्वहरू सुरु हुन्छ।
तपाईँ हिन्दू धर्म धार्मिक हिन्दू धर्ममा आस्था राख्ने व्यक्ति हो कि होइन?
हो,
भनेपछि हिन्दुत्वकै कुरा रहेछ नि त त्यहाँ त, हिन्दुत्वकै नारा रहेछ, सनातनीकै नारा रहेछ।
होइन, फरक छ। जस्तो फरक छ, जस्तो क्रिस्चियन, मुस्लिम, बुद्धिस्ट र हिन्दू भन्नुमा फरक छ। जस्तो जेठो माइलो कान्छो भने छोराहरू त हुन्, तर कुन के हो भनेर व्याख्या गर्न मिल्नुपर्छ। जस्तो पहिलो कुरो त धर्मकै व्याख्यामा अहिले जाउँला होइन। यता हिन्दू हुँदैमा हिन्दू हुनु र क्रिस्चियन हुनु, मुस्लिम हुनुमा आस्थाको हिसाबले त हाम्रो हिन्दूभित्र पनि कोही राम नामी छन्, कोही कृष्ण नामी छन्, कोही बुद्धको हिसाबमा मानेर हिँड्छन्, आफ्नो आस्था मान्न पाइन्छ। जिससलाई हामी पनि मान्छौँ, मोहम्मदलाई हामी पनि, सनातनीहरू पनि मान्छौँ। तर समस्या के हो भने क्रिस्चियन र मुस्लिम चाहिँ ग्लोबल्ली नै कसरी आयो भने उनीहरूले एउटा आफ्नो जुन आस्थालाई मान्छन् त्यो मानेपछि अरू सबैलाई एभोइड गर्ने,
हाम्रो नेपालमा पनि पछिल्लो समय त्यही देखियो।
अरूलाई एभोइड गर्ने, अरूको विरोध गर्ने, अनि उनीहरूको प्रसादहरू नचलाइदिने, अझ अनेक शब्दहरू, राम्रो शब्दहरू प्रयोग नगर्ने र आफ्नै संसार हो भनेर जाने। तर हाम्रो त्यस्तो हुन्न। हामीले चाहिँ
गजराज, पछिल्लो समयमा त्यो त देखियो नि, कता उहाँले भने जस्तै प्रसादहरू नचलाइदिने होइन, अरूलाई
होइन, पहिला कुरो हामीले के बुझ्नु पर्यो भन्दाखेरि पवित्र बाइबल धर्मशास्त्रले जस्तो चाहिँ हामी अरू धर्ममा आस्था राख्ने हामी दाजुभाइलाई सम्मान गर्छौँ, आदर गर्छौँ, तर मुक्ति यीशु ख्रीष्टमा मात्रै छ। हामी क्रिस्चियनहरूले त्यही हो हामीले विश्वास गर्ने, यो प्रष्ट पवित्र बाइबलमा। तर म यहाँ के कुरो जोड्न चाहन्छु भन्दा हामीले धार्मिक बहस गऱ्यौँ भने मलाई लाग्छ यो टुङ्गिन्न। किन भन्दा आफ्नो आफ्नो धर्मको गहिराई अहिले म तपाईँको यसरी धर्मशास्त्रबाट बोल्ने हो भनेदेखि म करिब 2 दिनसम्म बोलिरहन सक्छु र होइन, स्पेस छ।
हो, आफ्नो आफ्नो धर्मको आफ्नो आफ्नो स्पेस छ। तर भइदिएको के छ पछिल्लो समयमा भनेपछि त्यो हिन्दू धर्ममा पनि कति कुरा लागू होला होइन, तर के छ भनेदेखि एउटै आँगनमा हामी बस्छौँ तर दसैँ मनाउँदैनौँ, प्रसाद खाँदैनौँ, त्यो सामेल हुँदैनौँ।
होइन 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 होइन, त्यसरी त्यसरी
यस्तो किसिमको चाहिँ किन हाम्रो हिन्दू धर्म अथवा नेपाली क्रिस्चियनहरू चाहिँ यति कट्टर?
त्यसरी होइन, सुन्नुहोस् न, अलिकति यहाँको यो मैले कि आजको यो डिबेट जुन तपाईँको एउटा चाहिँ प्रोग्राम छ, यसको मुख्य सार हुनु अगाडि तपाईँले केही कुराहरू चाहिँ यसको विषयमा रिसर्च गर्नु पर्थ्यो। किन म यो भन्दैछु भन्दाखेरि जस्तो एउटा धार्मिक शास्त्रमा जसले विश्वास गर्छ, जो त्यसमा तपाईँको चाहिँ त्यसका अनुयायी हो, त्यसले अरूको प्रसाद खाइदिनु पर्ने, अरूको गुणगान गाइदिनु पर्ने, त्यो त्यसरी जानु हुँदैन। बरु म तपाईँलाई अलिकति यहाँ जस्तो यहाँ म होइन सुन्नु न, म धर्मगुरुलाई म के बाइबल धर्मशास्त्रले के भन्छ भन्दा सारा समय सारा शक्तिले परमेश्वरलाई प्रेम गर, छिमेकीलाई आफूलाई झैँ प्रेम गर।
ठाउँ त दिनु पर्यो नि, स्पेस त दिनु पर्यो नि भन्न खोजेको के।
हामी सबै धर्मावलम्बीका आस्था राख्ने हाम्रो दाजुभाइलाई हामी सम्मान गर्छौँ, आदर गर्छौँ, त्यसमा कुनै पनि विवाद छैन। हामीले बरु यहाँ के चाहिँ होइन, सुन्नु न, धर्म परिवर्तन संविधानले सुन्नुहोस् न, त्यो तपाईँको 0 पोइन्टबाट 10 यति पुग्यो भन्ने ठुलो कुरो होइन।
तर धर्म परिवर्तन भइरहेको छ होइन, 0 पोइन्टबाट 1 पोइन्ट अहिले 1.4 कति पुगेको छ।
महत्त्वपूर्ण कुरो के हो भने त्यसका प्रक्रिया सही छन् कि गलत छन्। यहाँनिर धर्म परिवर्तनको कुरा थुप्रै कुरा यहाँ मिडियामा निक्लिन्छन्, तर अलिकति मिडियाले पनि यसलाई डाइभर्ट गरिरहेको देख्छु क्या। संविधानले धर्म जस्तो चाहिँ यो पहिलो संविधानको धारा 4 को 26मा प्रश्न के छ भन्दा नागरिकले धर्म अवलम्बन गर्न पाउने, अभ्यास गर्न पाउनुपर्ने, संरक्षण गर्न पाउने, अपनाउने भने के हो त भन्दा रोज्ने कुरा भयो।
पाउनुपर्छ हो, आहा
भनेपछि उसले स्फूर्त रूपले कुनै मान्छेले भोलि म क्रिस्चियन बन्छु अथवा मुस्लिम बन्छु, हिन्दू बन्छु भन्न पायो भने त उसले पाउनु पर्यो। तर प्रक्रियाको कुरा धर्म परिवर्तन गर्ने संविधान त व्यवस्था छ। कुरा के चाहिँ हो भने त जबरजस्ती कसैले कसैलाई गर्न पाइएन र त्यसो गर्नु हुँदैन।
हो हो हो, गर्न पाइँदैन। त्यो स्वतःस्फूर्त रूपमा चाहिँ धर्म परिवर्तन गरिरहेको पाउनुहुन्छ पुष्प सर?
हो हो।
म त्योभन्दा अगाडि अझ उहाँले भनेको कुरामा गएँ, जस्तो एउटाले मानिरहेको आस्था अर्काको प्रसाद खाइदिनुपर्छ भन्ने छैन, यता टिका भइरहेछ टिका चाहिँ लगाइदिनुपर्छ भन्ने छैन भन्ने कुरो उहाँले उठाउनुभयो। त्यो अहिले तपाईँले सोधेको प्रश्न फेरि गरौँला, त्यो जटिल कुरा हो। किन जटिल कुरा हो भन्नुहुन्छ भने जस्तो मेरो आश्रममा उहाँ यदि आउनुहुन्छ र जिससको फोटो छ मेरो आश्रममा, आउनुहुन्छ र उहाँ जिससलाई आह्वान गरेर प्रार्थना गर्नुहुन्छ भने म अनुमति दिन्छु। ममा त्यो हृदय छ, म सनातनी हुँ, किनभने म वृक्षमा म पिपललाई नारायण देख्छु, सर्पमा म नागलाई के अरे नारायण देख्छु, म दुबोलाई मान्छु, म पञ्चतत्त्वलाई मान्छु, म ग्रह उपग्रहलाई मान्छु, ममा त्यो ठुलो हृदय छ।
हो, एकदमै। आहा आहा।
तर उहाँको चर्चमा कृष्णको फोटो राख्न पाइन्छ कि पाइँदैन? यदि पाइँदैन भने सुन्न, यदि होइन छैन छैन छैन, तपाईँ के बुझ्नुहोस् भने यस्तो क्या, म जस्तो मुस्लिम र क्रिस्चियनले संसारभरि ल्याएको डिबेटै यही हो।
तर त्यो ठुलो हृदय नै छैन भनेर भनिहाल्नु पनि अलिकति त्यो चाहिँ न्यायोचित नहोला।
सनातनीमा जस्तो उहाँहरू एकलवादी हो, यो कुरा हामीले प्रष्ट बुझ्नुपर्छ। उहाँहरू एकलवादी हो, हामी बहुलवादी हौँ, हामी पञ्चायन पूजक हौँ, हामी पाँचवटा देवतालाई एकचोटि पुज्छौँ सनातनी भनेको होइन। तर त्यस्तै एकलवादी उहाँहरू जस्तै जिससलाई मात्र मान्ने एकलवादी जस्तै हाम्रा पनि छन्, कृष्णलाई मात्र मान्ने एकलवादी छन् नि, रामलाई मात्र मान्ने एकलवादी हाम्रामा पनि छन्, हाम्रा पनि पन्थ र सम्प्रदाय छन्। तर पन्थ र सम्प्रदाय मात्र धर्म होइन। धर्म भनेको के हो? पहिले त्यो डिबेटमा जाउँ।
आहा,
व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव धर्म हो। कुनै व्यक्तिले चाहिँ यो धर्म भनेर स्थापना गर्न सक्दैन, बनाउन सक्दैन।
सक्दैन।
व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव धर्म हो भनेपछि अमेरिकाका मान्छेले नाकबाट सास फेर्छन्, हामीले पनि नाकबाट सास फेर्छौँ, यही पृथ्वीमा बस्छौँ, यही पञ्चतत्त्वभित्र हाम्रो सबै दिनचर्याहरू चलिरहेछ भनेपछि जुन पञ्चतत्त्वले यो नवग्रह लगायतका सम्पूर्ण यो सृष्टि चलाइरहेछ, त्यो सृष्टिभित्रै हामी बसिरहेछौँ भने एकले अर्काको विरोध र एकले अर्काको निषेध गर्न पाइँदैन। जसरी कृष्ण प्रणामीहरूले रामनामीहरूको विरोध गर्दैनन्, जसरी वैष्णवहरूले शैवको विरोध गर्दैनन्, एउटै मन्दिरमा आस्थाको आधारमा मन्दिर बनाउन पाइन्छ।
हो, विरोध गर्दैनन्।
मैले देवीको बनाउनु, देवी मनलाई देवी बनाउँछु, कृष्ण मलाई मन पराउँछु, होइन?
यो उहाँले जुन कुरा गरे यो ठुलो हृदयको कुरा गरिरहनु भएको छ नि।
अब एकछिन, अब यहाँ सबैभन्दा डेन्जर के हो भने उहाँहरूले के हो भने भोलि दसैँ मान्नुहुन्न, भनेपछि हाम्रा चाडबाडको विरुद्ध मुभमेन्ट गरिदिनु भनेको त हाम्रो संस्कृति समूल नष्ट गर्नु हो।
हजुर,
अनि त्यसलाई जस्तो त उहाँले के भन्नुहुन्छ भने जबरजस्ती परिवर्तन गर्नु हुँदैन भन्नुभयो, तपाईँले क्याम्पेन गर्नु नि जबरजस्ती परिवर्तन हो नि।
उहाँको पुष्प सर यता एकदमै
वाइवाइ चाउचाउ धर्म भनेको वाइवाइ चाउचाउको विज्ञापन जस्तो कुरा होइन नि।
तपाईँ के भन्नुहुन्छ उहाँको कुरालाई लिएर, त्यो कतिसम्मको चाहिँ सही कुरा हुन आउँछ?
होइन, पहिला कुरो त के हो भन्दा म यहाँलाई आग्रह गर्न चाहन्छु र सबै टेलिभिजन हेरेर रहनुभएको म नेपाली दाजुभाइ दिदीबहिनीलाई पनि आग्रह गर्न के चाहन्छु भन्दाखेरि नेपालमा 2068 को तथ्याङ्कले दिएअनुसार 10वटा धर्मावलम्बीहरू स्वीकार गरेको छ यो राज्यले, यो देशभित्र। यी 10वटा धर्मावलम्बीहरूको आफ्ना आफ्ना संस्कृति, आफ्ना आफ्ना धर्म ग्रन्थहरू र आफ्ना आफ्ना रीतिरिवाजहरू अलग अलग खालका छन्। तपाईँले हेर्नुभयो भनेदेखि एउटाको रीतिरिवाज अर्कोलाई बिल्कुल त्यसको चाहिँ उल्टो उल्टो हुन्छ एउटाको अर्कोलाई। तर हाम्रो भनाइ के हो भन्दाखेरि अब यी 10वटा धर्मावलम्बीहरूले आफ्नो धर्मको अभ्यास गर्ने, क्रियाकलाप गर्ने बेलामा अरूलाई बाधा नपुर्याउने कुरोमा हामी सचेत हुनुपर्छ होइन। जस्तो चाहिँ अब जस्तो हाम्रो चर्चमा प्रभु भोज खुवाइन्छ होइन, बप्तिस्मा दिएकाहरूले खान्छन्, अनि हामी अरूलाई आएर खाइँदैन भनेर हामीले
तर एउटा कुरा उहाँ पुष्प सरले भनेको जस्तो होइन, किन चाहिँ उहाँले हजुर
यसमा थप्न मन लाग्यो। उहाँले के भन्नु, 10वटा धर्मको कुरा गर्नुभयो, हामी सबै धर्मको बारेमा ज्ञान राख्छौँ। किराँत धर्मको कुरा गर्नुहोस्।
हजुर
किराँत धर्मको कुनै पनि पर्वमा सनातनी वा हिन्दूहरू प्रवेश पाउँछन् कि पाउँदैनन् वा सहभागी हुन्छन् कि हुँदैनन्? हुन्छन्, होइन। बुद्धिस्टको कुरा गर्नुहोस्, गौतम बुद्धको स्तूपाहरूमा गणेशका, देवीका, अरूका मठ मन्दिर छन् कि छैनन्, अरू आस्था छन् कि छैनन्, होइन। हिन्दूहरू बुद्धलाई एकदम सौगौरवका साथ भन्छन् कि भन्दैनन्? तर संसारमा क्रिस्चियन र मुस्लिम मात्र त्यस्तो धर्म हो जसले अर्को पन्थ वा सम्प्रदायलाई छिर्न दिँदैन।
तपाईँले भनेको कुरालाई अलिकति संक्षेपमा लगाउँ। हुन त हिन्दूभित्रै पनि कृष्ण प्रणामी, त्यस्तै गरेर चाहिँ राम मान्ने थुप्रै हुन्छन् होइन।
त छिर्न पाइन्छ नि, अरू जान पाइन्छ नि, त्यहाँ छुवाछुतको विभेद हुन्न, विरोध हुन्न।
यो कुरालाई चाहिँ किन अलिकति खुला हृदय गरेर चाहिँ अपनाउन नसकेको?
होइन, हामी त्यसका सुन्नुहोस्
अघि नै यो टीका लाउने, प्रसाद खाने जुन कुरा गर्नुभयो नि होइन, हामी त नेपालमा बस्छौँ होइन, नेपालमा त सबै धर्म मान्ने मान्छे बस्छ नि त, भन्दाखेरि यो किन चाहिँ क्रिस्चियन मान्नेहरूले अथवा नेपाली दाजुभाइहरूले नै एकअर्काको चाडबाडमा, एकअर्काको चाहिँ रीतिरिवाजमा समावेश नहुने, जबकि विदेशबाट कोही आउँछ भने उनीहरू खुला हृदय लिएर चाहिँ हाम्रो चाडबाडमा मिसिरहेको, टीका लगाइरहेको, माला लगाइरहेको हामी पाउँछौँ।
न, यो होइन एक अर्क
त्यो किन, त्यस्तो चाहिँ किन भइरहेको छ गला सर?
होइन, पहिला कुरो त को व्यक्तिले के गर्छ भन्ने कुरो महत्त्वपूर्ण कुरो होइन, त्यो धर्मशास्त्रले के भन्छ त्यो महत्त्वपूर्ण कुरा हो। दोस्रो कुरा चाहिँ के हो भन्दा आफ्नो रीतिरिवाजमा चाहिँ सबैजनाले आफ्नो तरिकाले त्यसका तपाईँको चाहिँ गर्ने कुरा भयो।
हजुर
तर म यहाँ आग्रह गर्न के चाहन्छु भन्दाखेरि जसरी हाम्रो चाहिँ यहाँले चाहिँ हामीलाई निषेध गरिएको छ त्यसो गरेको छैन। किन भन्दा हामी जस्तो चर्चभित्र गर्ने एउटा क्रियाकलाप भयो, जस्तो अर्को तपाईँको के छ भन्नुहुन्छ भन्दाखेरि हामीले भोलि मात्रै पनि क्रिसमस महोत्सव यो कमलादी प्रज्ञा प्रतिष्ठानमा देशका विशिष्ट व्यक्तित्वहरू र विभिन्न धर्मगुरुहरू, त्यहाँ हामीले मुस्लिम बोलाएका छौँ, बुद्धिस्ट बोलाएका छौँ। मैले अघि नै चिन्तामणि योगीलाई फोन गरेँ, हजुर आइदिनुहोस् भने म अलि बिजी छु भन्नुभएको छ। म दामोदर गौतमलाई मैले फोन गरेर चाहिँ बोलाएको छु। हामीले सबैलाई के गर्छौँ भन्दा त्यो उत्सवमा एउटा आफ्नो शुभकामना आदान प्रदान गर्ने हामी सबै त्यसरी सम्मानै गर्छौँ।
एकदमै उहाँको कुरा लिने हो भने कता कता हिन्दू
होइन, मैले सुन्नु मिल्दैन, होइन, उहाँले भनेको कुरो मिल्दैन, उहाँले भनेको सुन्नु
धर्मधारीहरू नै अलिकति चाहिँ कट्टर भएका पो हुन् कि भन्ने जस्तो भान पनि आउँछ।
होइन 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 होइन। बाहिर कार्यक्रममा उहाँले बोलाउनु भयो होला, अतिथिको रूपमा नेताहरू पनि गएको देखिरहेको छु, त्यो बेग्लै कुरा हो। म मेरो आश्रममा पूजा लाउँछु, उहाँले आएर प्रसाद लाएर प्रसाद खानु चाहिँ खानुहुन्न टिका लाएर, कुरो त्यो हो कि डिबेट। जस्तो मेरो गाउँमा, म सैपुर रामेछापमा जन्मेको गाउँमा हो, यसै पनि त्यो गाउँमा छुवाछुत प्रथाले आक्रान्त थियो। छुवाछुत प्रथा धार्मिक होइन, सामाजिक व्यवस्था थियो। अब एउटा समुदायले अर्को समुदायलाई छुँदैन थियो, त्यो आफैमा नेपाली समाजमा एउटा रोग भइरहेको थियो। त्यसलाई कसरी बनाउने भन्दा भन्दै अहिले त ती छुवाछुत भएका व्यक्तिहरू क्रिस्चियन भए, त्यो जो त दसैँमा, तिहारमा, बिहेमा, भोजमा आउने व्यक्तिहरू अब टिकै नलाउने भए, प्रसाद पनि नखाने भए, अर्को छुवाछुत सुरु भयो।
त्यो त उहाँको भनाइलाई लिने भने स्वतःस्फूर्त रूपमा अझ हिन्दू धर्म चाहिँ साँच्चै नै साह्रै नै रूढिवादी भएर गएको कारणले गर्दाखेरि धर्म परिवर्तन गरिरहेको छन् भन्ने र वकालत गर्नेहरू पनि छन्।
भनेको त्यही त, एउटा प्रब्लम सल्भ गर्दा
त्यो कतिको चाहिँ सही हुन आउँछ?
गर्दै अर्को प्रब्लम के सुरु भइसक्यो भने हिजोको छुवाछुत झन् बढेर गयो। अहिले जस्तो नेपालको संविधानले छुवाछुतलाई निरुत्साहित गर्न खोजेको छ, राजनीतिक दलले निरुत्साहित गर्न खोजेको हुन्, दलितका अनेक वटाहरू व्यवस्था गरेको छ, सबै थोक भएको छ। तर अहिले त यस्तो डेन्जर भयो, हिजो छुवाछुत कस्तो थियो भन्दाखेरि सामाजिक रूपमा कर्म नचल्ने छुवाछुत थिएन, तर अहिले त कर्मै नचल्ने भयो नि। जस्तो तपाईँको बेमा आएर प्रसाद खाने मान्छे अब प्रसाद नखाने भयो, टिका लाउने मान्छे टिका नलाउने भयो, त्यो सम्मको विभेद त थिएन नि हिजो।
हजुर, के कारणले गर्दाखेरि यो विभेद निम्तिन पुग्यो हाम्रो नेपाली समाजमा?
होइन, पहिला कुरो त के हो भन्नुहुन्छ भन्दाखेरि समय परिवर्तनशील छ, मान्छे परिवर्तन चाहन्छ। एउटा कुरो है, यहाँले भने जस्तो प्रसाद खाँदैन, सुन्नु न, प्रसाद खाँदैन, यसरी चाहिँ निषेध गरिरहेको छ, त्यो होइन।
त्यो त्यो
हाम्रो धर्मशास्त्रले प्रष्ट रूपले हामी टिका लाउँदैनौँ, पूजा गर्दैनौँ, हामी प्रसाद खाँदैनौँ, प्रष्टै कुरा हो। हामीले त्यो लुकाएर लुक्ने कुरा होइन, किन भन्दाखेरि सत्य कुरा बाइबल धर्मशास्त्रले हामीलाई त्यसो गर्न निषेध गरेको छ। हामी साँचो क्रिस्चियनले त्यसो गर्दैन।
हो, अब सामाजिक रूपमा विद्रोह यहीँ भइहाल्छ, यहीँ भइहाल्छ।
हेर्नुहोस् है, सुन्नुहोस् न, अब तपाईँको चाहिँ त्यो आफ्नो रीतिरिवाज त आफूले गर्ने कुरा हो नि त। जो हिन्दू धर्मको अनुयायी हो उहाँहरूले उहाँहरूको शास्त्र अनुसारको चाहिँ अभ्यास गर्ने हो।
त्यसो भए त मन्दिर प्रवेश गर्न नदिनु ठिक भने जस्तो कुरा गर्नुभयो।
हामीले होइन
उहाँले कुनै हिन्दूको मन्दिरमा, सार्वजनिक मन्दिरमा हाम्रो रीतिथिति हो तिमी छिर्न पाइँदैन भने जस्तो
हजुर हजुर
सुन्नुहोस् न, हामीले अहिले म तपाईँलाई आग्रह गर्न चाहन्छु कि मैले अहिले हिन्दू धर्मको विषय म बोल्न चाहन्न, किनभने हिन्दू धर्मको कुरा अहिले मैले राम्रोसित यहाँ भन्ने हो भने तपाईँले जवाफ दिए होइन, म भन्न
कुरा ठिक भन्नुभयो। भनौँ भनौँ म प्रत्येक कुराको जवाफ दिन तयार छु। भनौँ भनौँ यो
एकदमै भन्नुहोस् न, केही
चाहन्न होइन,
डिबेट हो,
छ भनेदेखि, त्यस्तो केही
त्यसो भन्न
पब्लिकले थाहा पाउनुपर्छ,
छ भनेदेखि
चाहन्न होइन, त्यो होइन मेरो
लुकाएर राखेर हेर्नु यस्तो। जस्तो अझ म त अर्को के डिबेट गर्न चाहन्छु, बलात्कारका घटनाहरू त्यहाँ पनि छन् भनेको विकृति नभएको त समाजै हुन्न नि, विकृति सँगसँगै आउँछ। तर संस्कृति भनेको त के हो भने सन्तुलन गर्ने हो नि, एकले अर्कालाई स्वीकार्ने, एकले अर्कालाई एक्सेप्ट गर्ने। जस्तो यहीँ उहाँ के भन्नुहुन्छ, उहाँको बाइबलले चाहिँ उहाँलाई टिका लाउने, पूजाको प्रसाद खाने एभोइड गर्छ भन्नुहुन्छ। मेरा कुनै ग्रन्थले गर्दैन त, म उहाँको चर्चमा गएर जेसुकै स्वीकार्न सक्छु नि त।
तपाईँ क्रिसमस मनाउनुहुन्छ कि हुन्न?
भनेपछि किन नमनाउनु? उहाँले मलाई बोलाउनु भयो भने म क्रिसमस मनाउन तयार हुन्छु, तर उहाँ मेरो दसैँमा आएर टिका लाउनु किन तयार हुनुहुन्न भनेको।
किन तयार हुनुहुन्न?
अब भोलि के हुन्छ
उहाँकै कुरा, उहाँ त क्रिसमस मनाउनुहुन्छ अरे होइन, तपाईँले बोलाउनु भयो भने जानुहुन्छ अरे, तर
भने नि, जस्तो ए बाबा मान्नु न, हाम्रो रामको नाममा, कृष्णको नाममा, बुद्धको नाममा, विष्णुको नाममा, सबै नाममा हामी चाडबाड हनुमानको नाममा मनाउन रेडी छौँ भने एउटा जिसस र मोहम्मद हाम्रो लागि ठुलो कुरो होइन। 33 कोटी देवता, 33 करोड देवता भएको ठाउँमा दुईटा अरू एउटा सन्तहरू जन्मिए होइन, दुईटा गुरु जोडिए, दुईटा धर्म संस्थापक जोडिए, के फरक पर्छ?
उहाँले पछिल्लो समय एउटा कुरा के गर्नुभयो भनेदेखि यहाँ चाहिँ नेपालमा पछिल्लो समय जुन तरिकाले धर्म परिवर्तन भइरहेको छ त्यो गलत हो, उहाँको भनाइमा पनि त्यही हो। तर त्यो कुरालाई चाहिँ कता कता त्यो यस्तो किसिमको चाहिँ प्रुफहरू आइरहेको छैन भनेर भन्नुभएको छ होइन।
होइन
तपाईँ त गाउँ गाउँ
धेरै छन्।
भइरहेको गलत होइन।
जानु भएको छ,
होइन
उहाँ म
हिँडेर
रोहनजी
भन्दैछु,
त्यो
अलिकति भनौँ धर्म
युट्युबमा गएर धर्म परिवर्तनका विषय मात्र टाइप गर्नुहोस्, 50वटा घटनाहरू होइन
कता कता त्यो बनाएको पो हो कि उहाँले
होइन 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 होइन
आइरहेछ।
भने जस्तै।
ती मान्छेलाई फोन गर्न सकिन्छ, भेट्न सकिन्छ, भेट्न सकिन्छ।
होइन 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 दुई तिनवटा कुरा, धेरै कुरा मैले चाहिँ न्युजमा हेरेँ, म घटनास्थल पुगेँ, म धेरै ठाउँ गएँ होइन। र अघि नै अब धार्मिक अलिकति तपाईँले चाहिँ द्वन्द्व हो कि भनेर नेपालमा म प्रष्ट रूपले भन्न चाहन्छु, राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल धार्मिक सद्भावलाई उच्च सम्मान हामी गर्छौँ र हामी कुनै पनि तपाईँको होइन सुन
सिबी सर, ग्राउन्ड रियालिटी फेरि त्यो पनि छैन, जुन
होइन,
हो
कल्पना तपाईँले गरिराख्नु भएको छ त्यो पनि छैन, र यतातिर चाहिँ हिन्दू धर्म आफै पनि कतिको कट्टर छ भन्ने कुरा जगजाहेर छ,
सद्भाव गर्नुहुन्छ भने धर्म सापेक्ष स्वीकार्नुहोस् न, होइन सुन्नु न, सद्भाव सुन्नु न, यसमा त
अब
त्यसमा पनि अलिकति लिबरल हुने हो कि भन्ने त छ।
अब
ठिक छ, हामी समयको अन्त्यतिर छौँ। अब आजको यो चाहिँ क्रिसमस इभ, तपाईँले पनि यो धर्मलाई स्वीकार्नु भएको छ, हामी सबैजनाले धर्मलाई स्वीकारि आएका छौँ होइन। यही मेसोमा चाहिँ निचोडको लागि, ताकि राष्ट्रमा धार्मिक रूपमा चाहिँ सहिष्णु वातावरण सृजना भइरहोस् भन्नको लागि तपाईँको तर्फबाट के छ?
मेरो तर्फबाट सबै धर्मावलम्बीले आफूले स्वीकार गरेको आस्थालाई माया गरौँ, अरूलाई हामी सम्मान गरौँ र एकले अर्कालाई इज्जत गरेर हामी चाहिँ आफ्नो दायित्व पुरा गरौँ। जस्तो अर्काले के गरेन कसो गरेन भन्नुभन्दा पनि हामी तपाईँको एउटाले अर्कालाई सम्मान गरौँ।
अस्वीकार पनि नगरौँ।
र म त भन्न चाहन्छु यो क्रिसमसको, यीशु ख्रीष्टको जन्मको यो शुभ अवसर, यो आज क्रिसमस इभ पनि हो, यो अवसरमा नेपाल देशमा शान्ति, सद्भाव, मिलाप, प्रेम हामी सबै नेपालीमा रहोस्, म त यही भन्न चाहन्छु।
एकदमै एकदमै।
अब यसमा के छ भने दुईटा कुरा हो।
तपाईँबाट के छ?
जस्तो सापेक्षताको विषयमा आज गफ गर्न भ्याइएन।
हजुर, पछि कुनै बेलामा गरौँला।
व्यक्तिको स्वभाव हुन्छ, व्यक्तिको स्वधर्म हुन्छ, स्वधर्मलाई सम्मान सनातन सभ्यताले गर्छ र सबै स्वधर्महरूलाई समान रूपमा व्यवस्था गर्ने व्यवस्था भनेकै धर्मसापेक्ष हो, धर्ममा अपेक्षा गर्नु हो होइन। उहाँले कसैलाई आस्था राख्नुहुन्छ, मैले
धर्म सापेक्षताको नाममा त्यो हिन्दू राष्ट्रै हो।
होइन सनातन हिन्दू राष्ट्र किन हो भन्ने कुरो अहिले मैले भने नि, एकलवादी त हामी हुने कि बहुलवादी हुने त? बहुलवादी हुने भने अर्को नामै छैन, अर्को नाम राखौँ, नाम राख्नलाई समस्या भएन। हिन्दू भन्ने कि सनातन भन्ने के भन्ने, ओमकार परिवार भन्ने कि, तर कुरो के हो भन्दाखेरि बहुलवादी हुनु पर्यो, सिङ्गल एकलवादी हुनु भएन। मेरो बाहेक अरू सबै खराब, मेरो मात्र राम्रो भन्न त भएन।
सिबी सर, कुरा उठिरहेको छ अहिले चाहिँ हिन्दू धर्मको बारेमा अथवा हिन्दू राष्ट्रको बारेमा अथवा भन्नुपर्दाखेरि सनातनी धर्म राष्ट्रको बारेमा होइन, त्यो भयो भने के हुन्छ?
धर्मसापेक्षता भन्दा के फरक पर्छ?
धर्मनिरपेक्षता अब व्यवहारिक रूपमा कार्यान्वयन गर्नुको विकल्प कोहीसँग पनि छैन। यसलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्ने र एकले अर्कालाई त्यो एउटा बरु नेपाली मोडल तयार गर्ने कि धर्मनिरपेक्षताको नेपाली मोडल तयार गर्ने। संसारमा विश्वमा धेरै देशमा यसको अभ्यासहरू छन् र विभिन्न देशमा फरक छन्। नेपालमा सबै धार्मिक समुदायको आस्थाको सम्मान गर्ने खालको एउटा मोडल तयार गर्ने,
त्यो भनेकै धर्मसापेक्ष हो।
एकदमै धर्मसापेक्ष हो,
त्यो भइसकेपछि तपाईँको सम्मान गर्ने खालको त्यो नै
सबै धर्मलाई आस्थाको रूपमा सम्मान गर्ने भनेकै धर्मसापेक्ष हो।
धर्मसापेक्ष हो।
त्यो नाम चाहिँ धर्मसापेक्ष
नेपाली मोडल,
धर्म सापेक्ष हुनु पर्यो,
भनौँ होइन त,
धर्मनिरपेक्षताको
निरपेक्ष भन्ने त अपेक्षा
त्यसमा
नेपाली मोडल हामीले
नराख्ने,
हिन्दू धर्म पनि भएन र त्यसमा चाहिँ कुनै सनातन धर्म भनेर
तयार गऱ्यौँ भने सब
धर्म सापेक्ष होइन, फेरि होइन सनातन भन्ने होइन, सनातन त्यो दुईटा
पनि भएन, धर्म सापेक्ष र निरपेक्ष भन्नुको लगभग अर्थ त उस्तै उस्तै
होइन,
होइन, दुईटा फरक छ, दुईटा
निस्क्यो।
धर्मनिरपेक्ष भन्ने विकल्प त छँदैछ,
बहस हो क्या छुट्टा छुट्टै।
हजुर, स्वतन्त्रता, हजुर,
धर्मनिरपेक्षभित्र नै धार्मिक स्वतन्त्रता छ।
अनि यस्तो त्यो धर्मनिरपेक्षभित्र धार्मिक स्वतन्त्रताको कुरै आउँदैन, किनभने धर्मै नमान्नेले के का स्वतन्त्रताको कुरा आउनु होइन। धर्म सापेक्ष भनेपछि धर्ममा अपेक्षा राख्ने, धर्म सापेक्ष र निरपेक्ष एउटा बहस हो, सनातन हिन्दू राष्ट्र हुने पनि अर्कै बहस हो, सनातन हिन्दू राष्ट्र किन हुने भन्ने छुट्टै बहस हुन्छ फेरि।
एउटा बहस हुनसक्छ, एकदम अर्को बहस। हजुर, यहाँहरू त्यो छुट्टै बहस हुनसक्छ, तर तपाईँको विचारमा चाहिँ धर्म सापेक्ष भयो भने त्यसले चाहिँ सबै धर्मलाई चाहिँ इक्वल चान्सेस दियो भन्ने चाहिँ हो। हजुर, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु
ल,
ल
भयो,
यहाँहरूलाई धेरै धन्यवाद छ।
बोलाइदिनु भयो, एकछिन कुरो राख्ने मौका दिनुभयो, धन्यवाद।
क्रिसमसको शुभकामना, म्यारी क्रिसमस। परमेश्वरले सबैलाई आशिष दिउन्।
धेरै धेरै धन्यवाद।
म चाहिँ क्रिसमसको उपलक्ष्यमा के भन्न चाहन्छु भने सारा क्रिस्चियन र मुस्लिमलाई अर्काको आस्थालाई चाहिँ सम्मान गर्ने चेतनाको विकास होस् भन्ने चाहन्छु।
र म चाहिँ के भन्छु भने कृष्ण, क्रिसमस, येशू क्रिस्ट, त्यस्तै गरेर अल्लाह, जसले जे जे मान्नु भएको छ सबैले नेपाल देशमाथि कृपा गरौँ, बुद्ध भगवानले कृपा गरौँ, त्यति हो।
उपकार।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्ते।